आज कुरा गरौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। उक्त विमानस्थल बनाउने क्रममा चीनसँग 22 अर्ब ऋण लिएको थियो। विमानस्थल बनि नसक्दै केही हल्लाहरू चुल्लिएपछि संसदीय दलबाटै राप्रपाका अध्यक्षको संयोजकत्वमा एउटा उपसमिति गठन भयो। छानबिन समितिले नै 10 अर्ब भन्दा बढी रकम हिनामिना भएको स्पष्ट पार्यो। धेरै शीर्ष नेताहरू पनि त्यस प्रकरणमा जोडिएको स्पष्ट देखिएको छ। त्यति बेला को को अर्थमन्त्री थिए, को को प्रधानमन्त्री भए, त्यसको नाली बेली बिस्तारा लगाउने क्रममा टंक दाहालले सपरमा स्पष्ट पारिदिएका छन्। त्यस्तै अरू अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको पनि खुल्दै जाला नै, तर त्योभन्दा अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा के कस्ता घोटालाहरू भए र कस्ता कस्ता शीर्ष नेताको नेतृत्व रहँदाखेरि त्यहाँ घोटाला भएको थियो, त्यो भिडियो हेरौँ एकैछिन।
साथीहरू, पोखरा विमानस्थलमा भ्रष्टाचार भएको खबर अब हल्ला र शङ्कामा मात्रै सीमित रहेन। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमिति जो सांसद राजेन्द्र लिङ्देनको संयोजकत्वमा गठित भएको थियो, जसमा पक्ष र प्रतिपक्षका गरेर 11 जना सांसदहरू त्यो समिति उपसमितिमा सम्मिलित पनि थिए। उहाँहरूले विभिन्न उपलब्ध कागजपत्रहरूको अध्ययन गरेर, फिल्डमै गएर निरीक्षण गरेर, अरू विभिन्न पक्षहरू केलाइसकेपछि 10 अरबभन्दा बढीको त भ्रष्टाचार मात्रै भएको भन्ने कुरा बाहिर आएको छ। र यसको अझ थप अनुसन्धान गर्दै हदैसम्मको कारवाही गर्नुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणलाई निर्देशन दिएको छ त्यो उपसमितिले। उक्त रिपोर्टको विमानस्थल निर्माणको विकासक्रम तथ्य र तथ्याङ्क भन्ने बुँदा अन्तर्गत कुन मितिमा कसले के गरेको थियो र कसरी विमानस्थल निर्माणको नाममा बदमासी गरिएको थियो त्यसको डिटेल राखेको छ त्यो रिपोर्टमा। यो रिपोर्टमा मन्त्री र प्रधानमन्त्रीहरूको नाम कतै पनि उल्लेख नगरे पनि यो सुरु हुँदा प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री सुरेन्द्र पाण्डे अनि शरदचन्द्र भण्डारी नागरिक उड्डयन मन्त्री थिए। त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैको पालामा यहाँ चलखेल र काम भएको देखिन्छ। त्यसैगरी अर्थमन्त्रीहरूमा वर्षमान पुन, सुरेन्द्र पाण्डे, शङ्कर कोइराला, युवराज खतिवडा, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, विष्णु पौडेल अनि पर्यटन मन्त्रीहरूमा शरद सिंह भण्डारी, भीमाचार्य, आनन्द प्रसाद ढुङ्गाना, जितेन्द्र नारायण देव, जीवनबहादुर साई, रविन्द्र अधिकारी, योगेश भट्टराई, भानुभक्त ढकाल, प्रेम आले, सुधन किराँती यी सबैको कुनै न कुनै रूपमा संलग्नता थियो। माथिको निर्देशन र सहमति बिना यत्रो घोटाला पक्कै भएन। तर मन्त्री र प्रधानमन्त्रीहरूको नाम कतै पनि उल्लेख भएको देखिँदैन यो रिपोर्टमा। एकपछि अर्को गर्दै पालै पालो सबैको समयमा चलखेल भएको र केही न केही काम भएको देखिन्छ यो ठाउँमा। मन्त्रीहरूलाई उल्लेख नगरे पनि यो रिपोर्टले कारवाही गर्नुपर्नेहरूको लिस्टमा चाहिँ कर्मचारीहरूको नाम राखेको छ, अर्थात् नीतिगत भ्रष्टाचारलाई चोख्याउन खोजेको जस्तो देखिन्छ यो।